हाम्रो देशमा गाँजालाई इलिगल गर्नु र यो रेड लाइट एरियालाई इलिगल गर्नु एउटै हो, केही गरी पनि बन्द हुनेवाला त छैन। उनीहरूलाई लिगल गर्दै त कमसेकम देशलाई राजस्व त प्राप्ति हुन्थ्यो नि त। फेरि यो 21औं शताब्दीमा आफ्नो खुबी ट्यालेन्ट सिपलाई बेच्ने त हो नि, जोसँग जे छ त्यही बेच्ने त हो। उसँग त्यो थियो त्यही बेच्यो, अब मसँग छैन मैले रिस गरेर भयो।
Let's welcome Santosh Tiwari from Makwanpur.
हामी नेपालीहरू के भएको है, खालि सरकारी जागिरले कर्मचारीले घुस खायो घुस खायो घुस खायो भन्छौँ नि, किन दिया त? अब दिनेले नदिकन लिनेले लिन्छ, तिम्रो गोजीमा पैसा झिक्नु त कोही त आउँदैन नि। यो सरकारी कर्मचारीले घुस खान्छ भन्ने नि, त्यो जसले घुस दिन्छ त्यसैले हो के। जसले बाटोमा हिँड्दा भिखारीलाई भिख दिँदै हिँड्छ नि, त्यसलाई पो भिखारी कति छ भन्ने थाहा हुन्छ त। अब हामी सिधा घर र अफिस गर्नेलाई के थाहा, सनी लियोनी छ कि मिया खलिफा।
दामी। बवाल।
अब यो सरकारी जागिर खान कम गाह्रो छ। पहिलो त लोकसेवा पढ्नु पर्यो होइन। जब छोराले लोकसेवा पढ्न थाल्छ, बाउले किताब किनेर ल्याइदिन्छन्, आमाले गुन्द्री बुनेर दिन्छन्। त्यो गुन्द्रीमा बसेर पढ्दा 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 गुन्द्री भङ परेर च्याउ उम्रिरहेको हुन्छ कि, बल्ल बल्ल त्यो च्याउ तरकारी पकाएर खाएपछि ठ्याक्क खरदारमा नाम निक्लिन्छ। तलब छ 32,000। ए भाइ, 32,000ले काठमाडौँको कोठा भाडा, श्रीमतीको किटी पार्टीको खर्च, आमाको तल्लो पेट दुखाइको औषधि, छोराछोरीको बोर्डिङ खर्च, बाउको प्रेसर र सुगरको औषधि, लो त पुर्याएर देखाओ तिमीहरू। धन्न नेपालको कर्मचारीले अन्तर्राष्ट्रिय स्तरबाट बेइज्जत हुन हामीलाई बचाएको छ कि होइन भने त नेपाल सरकारको कर्मचारीले बाउलाई प्रेसरको औषधि किनेर दिन नसक्दा 13 दिन क्रिया विधामा भन्दा त साह्रै नमजा सुनिन्छ पो। अनि भन्छन् कि यातायातमा त साह्रै घुसखोरी हुन्छ भन्छन् कि। ए भाइ, चुपचाप लिखित पास गर, ट्रायल पास गर न, 1500मा लाइसेन्स बन्दैन।
हो।
लिखितको बेला अप्सन चाँडा हुन्छ, चाँडा औँला टोकेर जुन चाहिँ दुख्छ त्यसमै सही लाउँछ। ट्रायल दिन गयो, ब्रेक हान भने खुट्टाले रोकिरहेको हुन्छ। अनि त्यसलाई 30,000 के 3 लाख लिए नि भयो नि, यसै लाइसेन्स लिएपछि मर्ने नै हो। त्यो मर्नेले किन चाहियो पैसा, बरु बाँच्नेले त खर्च गर्छ रमाउँछ नि यार। अनि अर्को भन्छन् भन्सार। अब भन्सारमा को कर्मचारीले जति महिना जागिर खाए त्यति तला घर बनाउँछन् भन्छन् कि। ए बनाउँछ त यार, लौ त कर्मचारीले भन्सारमा टु टाइट गरिदियोस् त, दिनको चारवटा गाडी पास हुँदैन भन्सारबाट। अनि नेपालभरि भोकमरी। धन्न भन्सारको कर्मचारीले चामलको राजस्वबाट चिनी सप्लाई गर्दैछ र तिमीहरूले गुलियो खान पाएको छौ।
हो, सही हो।
होइन भने त नेपालमा सुगर कसैलाई लाग्दैन थियो। मान्छे के आफ्नो आङको त्यो भैँसी देख्दैन, अर्काको आङको जुम्रा केलाएर बस्छन् होइन। अब भो त अब घरमा हामी कस्तो छौँ हामी नेपाली जनता हेर्नु त, बाटोमा हिँड्यो, सरकारले जेब्रा क्रस बनाइदिएछ नि त, त्यसबाट हिँड्नु नि छैन, जहाँबाट आफूलाई सिधा पर्छ त्यहीँबाट काट्देखा। अब अस्ति म पुतली सडकबाट आइरहेको थिएँ क्या, अब बाटो काट्नु पर्यो भनेर आफू त अनुशासित मान्छे, जेब्रा क्रसमा गएँ बाटो काट्नलाई। त्यो दिन बाटो जेब्रा क्रसमाबाट बाटो काट्ने जम्मा 3 जना थियो, एउटा म, अर्को गाई, अनि अर्को चाहिँ कुकुर। धन्न कुनै टिकटकले मलाई देखेन न त त्यसले भिडियो खिचेर मलाई भाइरल गरिदिइसक्थ्यो यार। अब ठिक छ नि त, बाटोमा हिँड्न मान्छेलाई रिक्स भयो भन्यो भनिन्छ नि त, ल ल ठिक छ बाटोमा नकाट भनेर सरकारले आकाशे पुल बनाइदिएछ। आकाशे पुलबाट त बाटो काट्नु। त्यसपछि म लुइले हिँड्दै त्यहाँबाट गइरहेको थिएँ, रत्न पार्क पुगेँ।
रत्नपारमा वान वे गाडी स्वाइँ स्वाइँ आइरह, त्यस्तो बाटोमा पुल मुनिबाट एउटा केटी बाटो काटिरहेको छ। अनि त्यस्तो धराबाट त्यो केटी वारी आएपछि मैले सोधेँ, ए नानी यत्रो पुल बनाइदिएछ नि त, मुनिबाट किन बाटो काटेको भनेको, कहाँ दाई हेर्नु न माथि कस्तो घाम चर्किरहेको छ, यसले त मेरो स्किन डढिहाल्छ नि रे। ए नानी स्किन डढ्ने त्यस्तो चिज भए त्यो कात्रोभन्दा पातलो कपडा चाहिँ किन लगाए त? कपडाको नाउँमा छातीमा एउटा र कम्मरभन्दा मुनि एउटा मात्रै छ। ल ल अब तिमीहरू माने मान नमाने नमान, म त अनुशासित मान्छे भनेर पुलमाथिबाट बाटो काट्छु भनेर लाग्यो। फेरि पुलमाथिको दिदीबहिनीको हरकतै छुट्टै रहेछ, आँखामा गाजल, मुखमा मास्क, हातमा एउटा ब्याग झुन्डाएर रत्नपार्कको पुलमाथि भित्तामा एउटा खुट्टा यसो टेकाएर माया माया भन्दै बसिरहेको हुन्छन् नि। बिचरा उहाँहरूले फेरि छोरा मान्छे देख्नै नहुने रहेछ, ल्याप्पै समाएर तानिदिने। ताने मात्र ठिक थियो नि त, बाउ पनि नजिकै थिए, त्यसले ल्याप्प तानी, बाउ त नजिकै आएर के भन्छन्, बुहारी। अनि मैले पनि भन्दै, हो बुहारी त बुहारी नै हो बाउ, आज कसको बुहारी, भोलि कसको बुहारी, पर्सि कसको बुहारी, थाहा नै छैन। कुनै कुनै दिन त 3-4 जनाकै बुहारी बनिदिन्छन् भनिदिएको। बाउ त ए एक वचन होइन बहुवचन पो हो भनेर त्यो दिन काठमाडौँ छोडेर हेटौँडा गएको, आजसम्म फर्केर आएको छैन। ए लौ न सरकार, यो दिदीबहिनीलाई एउटा ठेगान लगाएर राखिदियो। हामी जस्तो सोझा साझीलाई अहिले घर जाँदा एचआइभीको रिपोर्ट नबोकी बाउले घर छिर्नै दिँदैन। यो पुन बिहान गर्दैमा बलात्कार कम हुने होइन नि त, होइन? उहाँहरूलाई एक ठाउँमा राखिदिए त जहाँ एक बलात्कारी पुरुष र अर्को बलात्कृत हुन इच्छुक महिला भेट भयो भने त बलात्कार नहोला नि। अनि फेरि रिसाउनु चाहिँ उहाँहरूले कमायो भनेर रिसाएको कि के कारणले यसलाई इलिगल गरे मैले कहिल्यै बुझिनँ कि। हाम्रो देशमा गाँजालाई इलिगल गर्नु र यो रेड लाइट एरियालाई इलिगल गर्नु एउटै हो, केही गरी पनि बन्द हुनेवाला त छैन। उनीहरूलाई लिगल गर्दै त कमसेकम देशलाई राजस्व त प्राप्ति हुन्थ्यो नि त। फेरि यो 21औं शताब्दीमा आफ्नो खुबी, ट्यालेन्ट, सिपलाई बेच्ने त हो नि, जोसँग जे छ त्यही बेच्ने त हो। उसँग त्यो थियो त्यही बेच्यो, अब मसँग छैन मैले रिस गरेर भयो। अनि फेरि यो उहाँहरूलाई रिस गर्नुको कारण चाहिँ यो नेपाली महिलाहरू नै होला नि कि, उनीहरू चार पाउ घिसारेर काम गर्दा प्रगति भएको छैन, पैसा कमाएको छैन, अर्का सुत्ती सुत्ती कमाएको त कहाँदेखि छ त। अहिले हाम्रो देशको सरकारले हामीलाई के गरिदिएछ थाहा? खान दिएछ, बोक्न दिएछ, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिदिएछ, अनि टोयलेट बनाउनु चाहिँ देखाइन। अनि हामी कहाँ गएर अग्नि? Thank you, thank you, thank you, that's my time.